Now and press the bell icon. Never miss an update.
आज म तपाईहरूको लागि शाखा अधिकृत, नायब सुब्बा, खरिदार, महिला विकास, अमिन, एचए, स्टाफ नर्स, ओभरसियर, शिक्षक सेवा, बैंक, सेना, प्रहरी, विद्युत प्राधिकरण, नेपाल टेलिकम इत्यादिको परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न उत्तरका भाग 5 लिएर आएका छौँ। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा सोधिएको छ, सही विकल्प छान्नुहोस् भनेर तपाईलाई सोधिएको छ। 1 नम्बरमा दिएको छ, कर्णाली अञ्चलका खस जातिका कुल देवता काइके भनिन्छ र 2 मा छ लिम्बूको स्त्री पुरोहितलाई घेमा भनिन्छ। अप्सन ए मा दिएको छ 1 मात्र सही, बी मा दिएको छ 2 मात्र सही, 3 मा दिएको छ 1 र 2 दुवै सही र डी मा दिएको छ 1 र 2 दुवै गलत। यसको सही उत्तर हुन जान्छ बी, ए के अरे 2 मात्र सही। यसको सही उत्तर हुन्छ अप्सन बी। अब हामी प्रश्न नम्बर 2 तिर हेरौँ। प्रश्न नम्बर 2 मा सोधिएको छ, विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यहरूको व्यवस्था गर्ने कार्य कुन लिच्छवीकालीन अड्डाले गर्दथ्यो? अप्सन ए मापचोक, बीमा सुल्ली, सीमा लिङ्वल र डीमा कुथेर। यो 2 नम्बरको सही उत्तर हुन्छ अप्सन ए मापचोक। अर्को प्रश्न हेरी हामी हेरौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा सोधिएको छ, वातावरण र विकास तथा विश्व सहयोग सम्बन्धमा सुझाव दिन युएनओको साधारण सभाले कहिले र कसको अध्यक्षतामा ब्रुन्टल्यान्ड कमिसन गठन गरेको थियो? अप्सन ए सन् 1983 थ्याचर ब्रुन्टल्यान्ड, अप्सन बी सन् 1983 हार्लेम ब्रुन्टल्यान्ड, अप्सन सी सन् 1983 हेक्टर लास्करेन ब्रुन्टल्यान्ड र डीमा सन् 1983 कार्लोस ब्रुन्टल्यान्ड। 3 नम्बरको सही उत्तर हुन्छ अप्सन बी सन् 1983 हार्लेम ब्रुन्टल्यान्ड। अब हामी प्रश्न नम्बर 4 मा जाँदैछौँ। प्रश्न नम्बर 3 सकेपछि प्रश्न नम्बर 4 मा सोधिएको छ, सांस्कृतिक सम्पदा सम्बन्धी हाल प्रचलनमा रहेको नेपालको कानुन कुन हो? अप्सन ए प्राचीन स्मारक संरक्षण ऐन 2023, बीमा प्राचीन स्मारक संरक्षण ऐन 2013, अप्सन सी प्राचीन स्मारक संरक्षण ऐन 2015 र अप्सन डीमा प्राचीन स्मारक संरक्षण ऐन 2009। 4 नम्बरको सही उत्तर हुन्छ अप्सन बी प्राचीन स्मारक संरक्षण ऐन 2013। अब हामी प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा सोधिएको छ, सबैभन्दा लामो अक्षांश रेखा कुन हो? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, अप्सन सी भूमध्य रेखा र डीमा सबै रेखा समान हुन्छन्। यसको सही उत्तर हुन्छ अप्सन सी भूमध्य रेखा। अब अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 6, मौना लोआ ज्वालामुखी पहाड कुन महादेशमा पर्दछ? अथवा महादेश होइन, यहाँ लेखौँ हामी कुन देशमा पर्दछ। यसको अप्सनमा दिएको छ अप्सन ए बेलायत, बीमा अमेरिका, सीमा रुस र डीमा फ्रान्स। 6 नम्बरको सही उत्तर हुन्छ बी अमेरिका। अर्को प्रश्न लियौँ हामी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा सोधिएको छ, हवाङ्गो नदी, मिसौरी नदी, याङ्जे नदीहरू कुन महासागरका प्रमुख नदीहरू हुन्? अप्सन ए प्रशान्त महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी सुमेरु महासागर, अप्सन डी कुमेरु महासागर। र यो प्रश्नलाई यसरी पनि सोध्न सक्छ, हवाङ्गो, मिसौरी, याङ्जे नदीहरू कुन महासागरमा विलय हुने गर्दछ भनेर पनि यो प्रश्नलाई यसरी पनि सोध्न सक्ने हुन्छ।
यसको सही उत्तर हुन्छ अप्सन ए प्रशान्त महासागर। अब प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 मा सोधिएको छ, नेपाल सरकारले कृष्णसारलाई संरक्षित जन्तु भनेर कहिले घोषणा गरेको थियो? Option A 2065 10/5, option be 2065 10/10, option C 2065 10/15 र अप्सन डी 2065 10/20। यसको सही उत्तर हुन्छ 8 नम्बरको सही उत्तर हुन जान्छ बी 2065 10/10। अब अर्को प्रश्न हामी जाउँ प्रश्न नम्बर 9मा। प्रश्न नम्बर 9मा सोधिएको छ, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? Option A Pratap Malla, option B Jagat Prakash Malla, option C Mahendra Malla र अप्सन डी रञ्जित मल्ल। यसको सही उत्तर हुन्छ अप्सन डी रञ्जित मल्ल। अब अर्को प्रश्न, प्रश्न नम्बर 10, नेपालको सिमाना जोडिएका मुलुक भारत र चीन बाहेक तेस्रो नजिकको देश कुन हो? Option A Bhutan, option B Bangladesh, option C Pakistan र अप्सन डी श्रीलङ्का। यसको सही उत्तर हुन्छ अप्सन बी बङ्गलादेश। अब प्रश्न नम्बर हामी 11 मा हेरौँ। प्रश्न नम्बर 11 मा सोधिएको छ, विश्वकै उच्च स्थानमा रहेको बस्ती छारकाभोट र तराप बस्ती कुन जिल्लामा पर्दछन्? अप्सन ए जुम्ला, बीमा हुम्ला, सीमा डोल्पा र डीमा कालीकोट। 11 नम्बरको सही उत्तर हुन्छ सी डोल्पामा। अब प्रश्न नम्बर 12 मा हेरौँ। नेपालमा वातावरण पर्यटन सम्बन्धी अवधारणा कति योजनादेखि अवलम्बन गरिएको थियो? अप्सन एमा छन् नवौं योजना, अप्सन बीमा सातौं योजना, अप्सन सीमा पाँचौं योजना र अप्सन डीमा छैठौं योजना। 12 नम्बरको सही उत्तर हुन्छ अप्सन डी छैठौं योजनामा। अब आउँ हामी प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13मा सोधिएको छ, नेपालमा कति प्रजातिका सर्प पाइन्छ? Option A 82, option B 84, option C 83 र अप्सन डी 85। 13 नम्बरको सही उत्तर हुन्छ अप्सन सी 83 प्रजातिका सर्प पाइन्छ। अब अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा सोधिएको छ, विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? Option A America, option B Japan, option C रुस, अप्सन डी बेलायत। 14 नम्बरको सही उत्तर हुन्छ अप्सन ए अमेरिका। अब हामी अर्को प्रश्नमा, प्रश्न नम्बर 15, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? Option A Ilam, option B Humla, option C Mugu र अप्सन डी बुटवल। 15 को सही उत्तर हुन्छ अप्सन डी बुटवल। अब हामी प्रश्न नम्बर 16 मा हेरौँ। प्रश्न नम्बर 16 मा सोधिएको छ, बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? Option A America, option B Japan, option C रुस र अप्सन डी श्रीलङ्का। 16 नम्बरको सही उत्तर हुन्छ अप्सन डी श्रीलङ्का। अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 17मा, यरी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? Option A Ilam, option B Humla, option C Mugu र अप्सन डी बुटवल। 17 नम्बरको सही उत्तर हुन जान्छ अप्सन सी मुगुमा। अर्को प्रश्न हेरौँ हामी 17 नम्बर पछि। 17 नम्बर पछि हामी आउँदैछौँ 18 नम्बरमा। 18 नम्बरमा सोधिएको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कुन राणा प्रधानमन्त्रीले प्रचलनमा ल्याइएको हो? Option A Juddha Shamsher, option B Chandra Shamsher, option C Veer Shamsher र अप्सन डी भीम शमशेर। 18 नम्बरको सही उत्तर हुन्छ अप्सन ए जुद्ध शमशेर। अब प्रश्न नम्बर हामी 19 मा हेरौँ। प्रश्न नम्बर 19 मा सोधिएको छ, चलचित्रका क्षेत्रमा नोबल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? अप्सन ए सन् 1925 मा, अप्सन बी सन् 1949 मा, अप्सन सी सन् 1929 मा र अप्सन डी सन् 1939 मा।
19 नम्बरको सही उत्तर हुन्छ सन् 1929मा। अब हामी प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न नम्बर 20 मा सोधिएको छ, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कुन नदीको किनारमा रहेको छ? अप्सन ए अथवा कुन नदीको किनारमा रहेको छ, नदीको किनार यहाँ छुट्या छ, एकचोटि मिलाइहाल्नु तपाईहरुले। अप्सन ए दुधकोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी बागमती नदी र अप्सन डी कोशी नदी। 20 नम्बरको सही उत्तर हुन्छ अप्सन सी बागमती नदी। अब प्रश्न नम्बर 21 मा अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? Option A Rajbanshi, option B Satar, option C Tharu र अप्सन डी नेवार। 21 नम्बरको सही उत्तर हुन्छ सी थारू। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा सोधिएको छ, नेपालको कुन ठाउँमा फाब्रे भन्नाले रेड पान्डा प्रजनन केन्द्र रहेको छ? Option A Ilam, option B Humla, option C Mugu र अप्सन डी बुटवल। यसको सही उत्तर हुन्छ 22 नम्बरको ए इलाममा। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 23, नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? अप्सन ए प्रदेश 2, अप्सन बी बागमती प्रदेश, अप्सन सी गण्डकी प्रदेश र अप्सन डी सुदूरपश्चिम प्रदेश। 23 नम्बरको सही उत्तर हुन्छ अप्सन बी बागमती प्रदेश। बी को हुन्छ यसको सही उत्तर बागमती प्रदेश। कुल भूभागको वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश सोधेका छन् यसमा। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 24, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? Option A Italy, option B Japan, option C रुस र अप्सन डी श्रीलङ्का। 24 नम्बरको सही उत्तर हुन्छ अप्सन बी। अप्सन बी हुन्छ यसको सही उत्तर। अब जाउँ हामी प्रश्न नम्बर 25 मा, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? Option A Prithvinarayan Shah, option B Raja Tribhuvan, option C Raja Birendra र अप्सन डी राजा महेन्द्र। यसको सही उत्तर हुन्छ अप्सन बी राजा त्रिभुवन। अब हेरौँ हामी 25 पछि 26 नम्बरमा, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? अप्सन ए हरप्पा सभ्यता, अप्सन बी मिश्र सभ्यता, अप्सन सी आर्य सभ्यता, अप्सन डी मेसोपोटामिया सभ्यता। 26 नम्बरको सही उत्तर हुन्छ अप्सन सी आर्य सभ्यता। अब हामी आउँ प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा सोधिएको छ, सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? अप्सन ए आयुर्वेद, बीमा अथर्ववेद, अप्सन सी सामवेद र अप्सन डी ऋग्वेद। 27 नम्बरको सही उत्तर हुन्छ अप्सन सी सामवेद। अब अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा सोधिएको छ, लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा जुन भएको थियो को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? Option A Laxman Raj, option B Ramji Joshi र मुरलीधर पण्डित, अप्सन सी रामचन्द्र अधिकारी र अप्सन डी विजयराज पण्डित। यसको सही उत्तर हुन्छ 28 नम्बरको के अरे 28 नम्बरको सही उत्तर हुन्छ रामचन्द्र अधिकारी। अब प्रश्न नम्बर 29 मा हेरौँ, भेलभेट क्रान्ति कुन देशसँग सम्बन्धित छ? अप्सन ए युक्रेन, बीमा सर्बिया, अप्सन सीमा चेकोस्लोभाकिया र डीमा इजिप्ट। 29 नम्बरको सही उत्तर हुन्छ सी चेकोस्लोभाकिया। अब हेरौँ हामी प्रश्न नम्बर 30 मा आजको लागि अन्तिम प्रश्न, प्रोक्सिमा बी के हो? अप्सन ए तारापुञ्ज, अप्सन बी Tara, option C उपग्रह र डीमा ग्रह। यसको सही उत्तर हुन्छ ग्रह यसको सही उत्तर हुन्छ, ग्रह हुन्छ। हस् त, तपाईहरुको लागि जुन 30 वटा क्वेसन मैले लिएर आएका थियौँ त्यो 30 वटा क्वेसन र यसका उत्तर पनि यही हो। र अब तपाईहरुले हाम्रो युट्युब च्यानलमा दिएका जुन तपाईहरुको यो लोकसेवाका लागि महत्त्वपूर्ण जुन मेटेरियलहरू छ त्यो तपाईहरुको लागि मैले राखिदिएका छौँ, तपाईहरुले हेर्न नबिर्स्नुहोला। यसरी नै भाग जुन छ अहिले आज हामी 5 नम्बर गरेका छौँ, भाग 4 सम्म पनि यसमा राखिएको छ। त्यसै 12 वटा अझै टेस्ट अरू प्र्याक्टिस पेपरहरू राखिएको छ। शिक्षक सेवा आयोग सम्बन्धी पनि मेटेरियलहरू राखिएको छ। त्यसरी नै तपाईले कसरी पढ्ने जस्तो तपाईहरुको लागि मैले मोटिभेसन क्लास पनि राखिदिएका छौँ, पास्ट क्वेसनहरू पनि राखिदिएका छौँ। त्यसरी गरी के अरे आइक्यूहरू पनि राखिदिएका छौँ। तपाईहरुको लागि जीके हेर्न सक्नुहुन्छ, आइक्यूहरू पनि तपाईहरुको लागि राखिएको छ। यस्ता यस्ता मेटेरियलहरू पढ्नको लागि हाम्रो युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ र लाइक र सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। हस् त, धन्यवाद।